दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काङ्ग्रेस संसदीय दलको नेतामा सहमति जुटेको हो। बालेन सरकारको एक महिना शासकीय सुधार सम्बन्धी 100 बुँदा मध्ये कति भए त पुरा? लागु औषध सहित विभिन्न स्थानबाट 49 जना पक्राउ। त्रिवी क्रिकेट रङ्गशाला खाली गर्न 35 दिने अल्टिमेटम। सङ्घका समस्याग्रस्त सहकारीबाट पीडितले फिर्ता मागे 40 अर्ब, सरकारले दियो 25 करोड। काङ्ग्रेस कार्य सम्पादक समितिको बैठक भोलि, सभापति थापाले संसदीय दलको नेताको नाम प्रस्ताव गर्ने। व्हाइट हाउस निडरमा आक्रामक पक्राउ परेका 31 वर्षीय क्यालिफोर्नियाको हुन् त। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सही रहनुहोला। वर्षाका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध। दलको नेतामा निर्वाचित लड्दिन अर्जुन नरसिंह केसी। युद्ध विरामका बीच नेता हुङले दिए हिजबुल्लामाथि ठूलो आक्रमणको आदेश। उद्योगी पवन गोल्ड्यानले भने दीपक भट्ट र हिमालयन री इन्सुरेन्ससँग कुनै पनि सम्बन्ध छैन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर अर्थात् समाचार विस्तारमा। बालेन्द्र सरकारको एक महिना शासकीय सुधार सम्बन्धी 100 बुँदा मध्ये कति भए त पुरा? राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको एक महिना पुरा भएको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रपाले दुई तिहाई नजिक बहुमत प्राप्त गरेको थियो, अर्थात् 162 सिट, 182 सिट जितेर सबैभन्दा ठूलो पार्टी बनेको थियो। चैत 13 गते बालेन प्रधानमन्त्रीको जिम्मेवारी पद सम्हालेका थिए। त्यसै दिन बसेको मन्त्री परिषद बैठकले सरकारको शासकीय सुधार सम्बन्धमा 100 कार्यसूची स्वीकृत गर्ने निर्णय गरेको थियो। चैत 14 गते सरकारले सार्वजनिक गरेको 100 बुँदा मध्ये 50वटा बुँदा एक महिनाभित्र कार्यान्वयन गर्ने भनिएको थियो। 100 दिनको कार्यसूचीमा सार्वजनिक गरिएको सरकारको अधिकांश बुँदा एक हप्तादेखि 3 महिनासम्म सम्पन्न गर्ने उल्लेख गरिएको छ। तीमध्ये केही ढिलो गरी कार्यान्वयन भएको छ भने केही कार्यान्वयनको चरणमा रहेको प्रधानमन्त्री बालेन्द्र शाह मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिएका छन्। एक महिनामा गरिसक्ने भनिएका अधिकांश काम पूरा भएको उनले दावी समेत गरेका छन्। कतिवटा सम्पन्न भयो भनेर अहिले बुँदा वाइजमा रूपमा भन्न सकिँदैन, सबै सुरु भएको छ, तीमध्ये अधिकांश सम्पन्न भएको छ, तर एक महिनामा हुनुपर्ने काम सबै सुरु भएको छ। अर्यालले भने कतिपय विवरण सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने भएकाले कमाइन्टिङ भइरहेको छ। सरकारले सार्वजनिक गरेको 100 बुँदे मध्ये 51 वटामा 24 घण्टे एक महिनाभित्र कार्यान्वयन गरिसक्ने प्रतिबद्धता जनाएको छ। सरकारले एक महिनाको कार्य सम्पादन प्रतिवेदन सार्वजनिक नगरे पनि यस रिपोर्टमा हालसम्म एक महिनाभित्र कार्यान्वयन गरिसक्ने भनेर उल्लेख गरिएका बुँदाको कार्यान्वयन अवस्थाबारे बुँदागत रूपमा प्रस्तुत गरिएको छ। एक महिनाभन्दा लामो कार्यविधि रहेका बुँदाहरूलाई पनि समावेश गरिएको छ। जे होस्, बालेन सरकारले भनेअनुसारको काम गर्न थालेको भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ। काङ्ग्रेस संसदीय दलको नेता सहमति जुटेको हो। नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको नाम सहमतिका लागि प्रस्ताव गर्न भन्दै सोमबार बिहान 11 बजे कार्य सम्पादक समितिको बैठक बोलाइएको छ। सहमहामन्त्री तथा दलको नेता निर्वाचनका लागि बनाइएको निर्वाचन समितिका संयोजक प्रकाश स्नेही रसाइलीले पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्य सम्पादन समितिको बैठक बोलाइएको र त्यो बैठकमा सहभागी गगन थापाले दलको नेताको सहमतिको लागि नाम प्रस्ताव गर्ने जानकारी प्राप्त भएको छ। सोमबार बिहान 11 बजे कार्य सम्पादन समितिको बैठक आह्वान गरिएको छ। यो बैठकमा सभापति ज्यूले दलको नेता सहमति चयन गर्न नाम प्रस्ताव गर्नुहुन्छ रसाइलीले न्युज नेपाल टिभीसँग बताएका छन्। कार्य सम्पादन समिति सहमति गरेपछि 1 बजे दलको बैठक बसेर अनुमोदन गर्छौं। भोलि हाम्रो संसदीय दलको नेता पाउनुहुन्छ। काङ्ग्रेस दलको नेताका लागि तीन जनाले दावी गरिरहेका छन्। अर्जुन नरसिंह केसी, भीमराज आङदेवा र मोहन आचार्यले दलको नेता दावी गरिरहेका छन्। गत शुक्रबार दलको नेता निर्वाचनका लागि रसाइली नेतृत्वको निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। त्यस दिन अन्तिम समय पाएर निर्वाचन प्रक्रिया स्थगित गरिएको थियो। उपसभापति विश्वप्रकाश शर्माको संयोजकतामा अर्की उपसभापति पुष्पा भूषाल र महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे तथा निर्वाचन समितिका 3 जना रहने गरी दलको नेताका लागि सहमति गर्ने समिति बनाइएको थियो। समिति सदस्य भूषालका अनुसार समितिले नेता आकांक्षीहरूसँग व्यक्तिगत र सामूहिक छलफल गरेर सहमति जुटाउने प्रयास गरेको थियो। हामीलाई दलको नेतामा सहमति जुटाउनका लागि जिम्मेवारी दिएको छ। हामीले नेता आकांक्षा राखेका साथीहरूलाई पनि व्यक्तिगत र सामूहिक रूपमा छलफल गरेका छौँ, त्यस विषयमा काम हुने भन्दै उनले बताएका छन्। कसलाई नेता बनाउने हो भन्ने विषयमा सहमति समिति जुटाउने हो भन्ने प्रश्न उपसभापति भूषालले भनिन्, हामी कसको कन्डिसन गरेर कसलाई लैजानुपर्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ बताएकी छन्। सुकुम्बासी कसका भोट बैंक थिए, के भइरहेको छ सुकुम्बासी बस्तीहरूमा, अब के हुँदैछ त? सुकुम्बासी बस्तीमा चलेको डोजर पश्चात अब सुकुम्बासी बस्ती खाली भइसकेपछि अब कस्तो खालको समयग्रस्त लगेर जाला त सरकारले के कस्तो व्यवस्था गर्ला भन्ने विषयमा पनि आम जनचासो उठेको छ। सङ्घका समस्याग्रस्त सहकारीबाट पीडितले फिर्ता मागे 40 अर्ब, सरकारले दियो 25 करोड। सहकारी पीडित बचतकर्ताको रकम फिर्ता गर्न स्थापना भएको चक्रिय कोषमा 25 करोड रुपियाँ मात्रै सरकारले राख्ने भएको छ। सरकारले चक्रिय कोष कार्यविधि स्वीकृत गर्दै चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गरे अनुसार 25 करोड रुपियाँ मात्रै दिने भएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री र प्राप्त गर्ने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ र पूर्जाको व्यवस्था गरिएको थियो। सो अनुसार अर्थ मन्त्रालयले 25 करोड रुपियाँ विनियोजन गरेको मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत उक्त कोषमा कति रकम राख्ने भन्ने निर्णय भइसकेको छैन। ती अधिकारीले भने आगामी आवका लागि कति रकम कोषमा राख्ने छुट्याइएको छैन, छलफल जारी रहेको छ। हाल सङ्घ, प्रदेश र स्थानीय तिनै तहबाट सहकारीको नियमित भइरहेको छ भने सबै तहका सरकारले आफ्नो कार्यक्षेत्रका सहकारीलाई समस्याग्रस्त घोषणा गरेका छन्। तर सरकारले देशभर कार्यक्षेत्र भइरहेका सहकारीहरूलाई मात्रै लक्षित गर्दै चक्रिय कोष स्थापना कार्यविधि बनाएको छ। जबकि देशभरको कार्यक्षेत्र भएका त्यही सहकारी संस्था समस्याग्रस्त घोषणा भएका छन्। ती संख्याका करिब 63,000 बचतकर्ताले 39 अर्ब 93 करोड रुपियाँ बचत फिर्ता मागेका छन्। सरकारले यो चक्रिय कोषमा सुरु 5 अर्ब रुपियाँ राख्ने गरी कार्यविधिको तयारी पनि 25 करोड रुपियाँ मात्रै राखेको छ। यही वैशाख 10 गते मन्त्रीपरिषद बैठकले समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई बचत फिर्ता गर्ने कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरेको छ। सो कोषमा सरकारबाट प्राप्त रकम अपचलन गर्ने व्यक्तिहरूले सम्पत्ति लिलाम बिक्री तथा निजबाट असुल भएको रकम सम्बन्धित सहकारी संस्थाबाट शोध धर्ना फिर्ता रकम र अन्य स्रोतबाट प्राप्त रकम जम्मा हुने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा प्राप्त हुने रकम क वर्गको वाणिज्य ब्याङ्कमा छुट्टै खातामा जम्मा गर्ने समेत बताइएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। हिमाली अङ्गालोमा लुकेको स्वर्ग मुगुमा कोही जाँदैनन् भ्रमण, त्यहाँ भने एकदमै विस्तृत देखिएको छ। र यी यस्तै महत्त्वपूर्ण समाचार। त्रिवि क्रिकेट रङ्गशाला खाली गर्न 35 दिने अल्टिमेटम सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो आफ्नो हातभित्र रहेको क्रिकेट रङ्गशाला खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। अतिक्रमित जग्गा फिर्ता ल्याउन गत 4 वैशाखमा त्रिवीले 25 दिनको सूचना निकालेको थियो। सोही अन्तर्गत क्रिकेट रङ्गशाला पनि परेको छ। 35 दिने सूचनापछि यसले त्रिवीको जग्गा प्रयोग गरेका छन् ती सबै निकायहरूलाई छुट्टा छुट्टै पत्रचार गरी खाली गर्न भनिएको हो। त्रिवी रजिस्ट्रार कार्यालयको सामान्य प्रशासन महाशाखाले नेपाल क्रिकेट सङ्घ क्यानलाई पनि पत्र काटेको छ। त्रिवी क्यान सम्झौता यही वैशाख अन्तिममा सकिँदैछ। अतिक्रमण जग्गा फिर्ता ल्याउने काम अन्तर्गत सबै निकायहरूलाई पत्र काटेका छौँ। क्यानलाई पनि पत्र पठाइएको छ। प्रशासन महाशाखाका एक अधिकारीले न्युज नेपाल टिभीसँग भने क्यानको सम्झौता यही मसान्तबाट सकिँदैछ। र एक पदाधिकारीका अनुसार यसपटक क्यानसँग सम्झौता गर्ने पक्षमा त्रिवी छैन। ठूला ठूला खेल हुँदा महिनौसम्म अध्ययन अनुसन्धानको काम प्रभावित भइरहेको छ। यसपटक सम्झौता गर्ने पक्षमा छैनौँ। ती पदाधिकारीले भने सबैलाई खाली गर्न 35 दिनको समय दिएको छ। त्यसैमा क्रिकेट मैदान पनि परेको हो। सामान्य प्रशासन महाशाखा प्रमुख राजन बहादुर कार्कीलाई र कार्कीका अनुसार 18वटा सङ्घ संस्था र सङ्गठनलाई 35 दिनभित्र खाली गर्न पत्र काटिएको छ। उनका अनुसार जग्गा खोजबिन समितिको प्रतिवेदन अनुसार पत्र काटिएको हो। वैशाख 4 मा सार्वजनिक सूचना जारी गर्दै सकिएको छ भने त्यसपछि सङ्घ संस्था र सङ्गठनलाई पत्र काटिएको पनि बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले भने पत्र प्राप्त नभएको बताएका छन्। त्रिवीका एक पदाधिकारीका अनुसार हिजो र आज सार्वजनिक बिदा भएकाले पत्र पुग्न समय लागेको हुन सक्ने जिकिर गरेका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। क्रिकेट जस्तो मैदान जनतन बनाएको र खेलेको ठाउँमा फेरि त्रिवीले किन हस्तक्षेप गर्न थालेको, त्रिवीले किन यस्तो भनेको भन्दै त्रिवीलाई पनि सरकारले प्रश्न सोध्ने समेतका कामहरू भइरहेको जानकारी प्राप्त भएको छ। दीपक भट्ट र उनी सम्बन्ध रहेको हिमालयन री इन्सुरेन्स कुनै पनि सम्बन्ध नरहेको प्रश्न पारेका छन्। एउटा सञ्चार माध्यमलाई भट्टसँग नाम जोडिएको सञ्चार प्रकाशित भएपछि गोल्ड्यानले शुक्रबार आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई यो जानकारी खण्डन गरेका छन्। हाल अनुसन्धानको क्रममा रहनुभएका व्यवसायी दीपक भट्टसँग नाम जोडेर प्रकाशित भएको समाचारले मलाई आश्चर्यचकित पारेको छ। समाचारमा मेरो व्यक्तित्व, पेसागत आचरण तथा सामाजिक प्रतिष्ठानमाथि प्रत्यक्ष असर गर्ने गरी भ्रामक अप्रमाणित तथ्यहरू यस्ता विवरणहरू फैलाएको आफूसँग केही नभएको भन्दै उनले आपत्ति जनाएका हुन्। समाचार उल्लेख एजेन्सीसँग पनि अनुसन्धान रहनुभएका व्यवसायी दीपक भट्टसँग मेरो कुनै साझेदारी वा व्यावसायिक सम्बन्ध छैन र हिमालयन री इन्सुरेन्स लिमिटेड समेत मेरो कुनै पनि प्रकारको सेयर संस्थापक तथा धारणा कुनै पनि कालखण्डमा नरहेको बताएका छन्। उनले प्रकाशित तथ्यहीन, भ्रामक र अनगणल समाचारले आफै दशकौंदेखिको आर्जित सामाजिक र मान प्रतिष्ठान विश्वासमाथि गम्भीर आँच पुगेको बताएका छन्। हचुवा र अनुमानको भरमा यस्ता गम्भीर विषयमा अकल्पनिक रूपमा नाम जोडिनु पत्रकारिताको आधारभूत मूल्य मान्यता र आचार संहिता विपरीत कार्य गरेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। यस प्रकारको गैर जिम्मेवारी र तथ्यहीन प्रकारले मेरो नाम नभई मेरो परिवारको छवि तथा हाम्रो 70 वर्षभन्दा बढी समयदेखिको स्थापित सामाजिक प्रतिष्ठा र विरासतलाई समेत गम्भीर घात पुर्याएको बताएका छन्। गोल्डन ग्रुपका संस्थापक अध्यक्ष समेत रहेका गोल्डनले गत भ्रामक समाचारहरूमा विश्वास नगर्न समस्त शुभचिन्तक, शुभेच्छक, व्यापारी, व्यवसायी र आमने सामने नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। सत्य तथ्यको आधारमा जे पनि काम हो त्यो देखाउनु, मान्छेहरूलाई बदनाम गर्न, मान्छेलाई जोखिममा पार्न, मान्छेलाई नराम्रो देखाउनलाई, मानिसहरूलाई गोल्डन ग्रुप नराम्रो रहेछ भन्ने पार्नको लागि यस्तो भ्रामक फैलाएको, यस्तो भ्रामक नफैलाउनको लागि उनले अनुरोध गरेका छन्। किनभने आफूले अहिलेसम्म कसैलाई एक रुपियाँ पनि नढाँटेको, नछलेको, नखाएको, तर आफूहरूलाई भने एक्कासी यस्तो खालको आरोप लाग्दा आफू चकित पर्दै आएको बताएका छन्। किन यस्तो भयो भन्ने विषयमा पनि त्यसको जवाब दिनुपर्ने, मिडियाले जे पायो त्यही लेख्न नहुने, मिडियाले आफ्नो बदनाम गर्न खोजेको भन्दै उनले आपत्ति जनाएका छन्। यस्तै हो भने ती मिडियाहरूलाई सर्वोच्च अदालतमा मुद्दा समेत हालिदिने उनले च्यालेन्ज दिएका छन्। किनभने आफ्नो बदनाम भएको भन्दै उनले बडो आपत्ति कडा चेतावनी दिएका हुन्। यसैगरी देशमा अब भ्रष्टाचार मौलाउँदै गएको छ कि गोल्डन ग्रुपले नै गरेको हो यस्तो भन्दै उनी रुष्ट बनेका छन्। व्हाइट हाउस डिनरमा आक्रमण पक्राउ परेका 31 वर्षीय क्यालिफोर्निया को हुन् त? आखिर ट्रम्पलाई मार्न खोजेका हुन् वा के थियो त? विशेष रिपोर्ट। अमेरिकाले वासिङटन हिल्टनमा शनिबार राति आयोजित वार्षिक व्हाइट हाउस कन्फिडेन्स डिनरका साथ र त्यो क्रममा सुरक्षा चेक पोस्टमा आक्रमणपछि 31 वर्षीय कोल थोमङ पक्राउ परेका छन्। उनी क्यालिफोर्नियाको टोरेन्स निवासी हुन्। उनी पेसाले शिक्षक रहेको बताइएको छ। उनले सन् 2024 मा Teacher of the Month award समेत जितेका थिए। उनले सन् 2017 मा क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्नातक गरेका थिए। वासिङटन महानगरीय प्रहरीका अन्तरिम प्रमुख जेर्फी युरोफले पत्रकार सम्मेलन मार्फत संसदबारे प्रारम्भिक विवरण सार्वजनिक गरेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार आक्रमणकारी सोही होटलमा पाहुनाका रूपमा बसेका थिए र ऊ व्यक्ति पुष्टि भएको छ, पाहुनाका रूपमा बसेको पुष्टि भएको छ। प्रहरीले उनले लिएको कोठा नियन्त्रण लिएर सिल गरेको छ। कानुनी प्रक्रिया पूरा गरी त्यहाँबाट सम्भावित प्रमाण, हतियार।
वा योजना सम्बन्धी कागजात फेला पार्ने उद्देश्यले सूक्ष्म खनतलासी गरिएको एनसीएसएसले जानकारी दिएको छ। अधिकारीहरूका अनुसार एनसेलसँग एक भन्दा बढी घातक हतियारहरू थिए। उनले सर्टगन, वाइल्डन तथा कैयौं चक्कु बोकेका थिए भने मुख ग्वासमेन्ट समेत लिएका थिए। धातु पहिचान गर्ने उपकरण नजिकै सुरक्षाकर्मी माथि गोली प्रहार भएको थियो। प्रहरीले यस घटनालाई एकल आक्रामकका रूपमा अनुसन्धान गरिरहेको छ। संसद र कोठाबाट प्राप्त हुने प्रमाणहरूले उनको उद्देश्य र सम्भावित ठूलो षड्यन्त्रसँग सम्बन्धित थियो कि थिएन भन्ने कुरा प्रश्न पार्ने जनाएको छ। हाल उनलाई नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षणका लागि अस्पताल राखिएको छ। प्रत्यक्षदर्शीका अनुसार बन्दुकधारीले नजिकैबाट अनुसन्धान गर्न खोजेको र त्यसपछि आत्तिएर अन्धधुन्द गोली चलाउन थालेपछि पाहुनाहरू टेबल मुनि लुकेका थिए। युनाइटेड स्टेट सिक्रेट र सर्भिसका एक एजेन्सीले भने अनुसार नजिकबाट गोली लागेको थियो, तर उनले लागेको गोली बुलेट प्रुफ ज्याकेटका कारण ज्यान जोगिएको बताइएको छ। उनी हाल उपचाररत छन् र खतरनाक रहेको पनि बताइएको छ। वासिङटन डिसीका लागि अमेरिकी महान्यायाधिवक्ता ज्यानीले पिरोका अनुसार संदिग्ध दुर्घटनामा पनि उनको ठूलो आक्रमण थियो। उनले जसरी पनि ट्रम्पलाई सिद्ध्याउने योजना गरेका थिए भन्ने समाचार प्रष्ट भएको छ। घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्बोधन गर्दै सुरक्षा निकायको बहादुरीको प्रशंसा गरेका थिए। उनले भने, ती व्यक्ति अत्यन्तै अव्यवस्थित मानसिकतामा थिए। सिक्रेट सर्भिसले अत्यन्तै साहसीपूर्वक काम गरेको भन्दै धन्यवाद दिएको छ। विश्वकै प्रदूषित सहर काठमाडौँ। पश्चिम र स्थानीय वायुको आकस्मिक प्रभावका कारण देशका विभिन्न स्थानमा बदली भएको छ भने काठमाडौँ बिहानी पख पानी परेको पनि थियो भने आज पनि, हिजो पनि, अस्ति पनि 15 दिनदेखि काठमाडौँमा अस्तव्यस्त देखिरहेको छ। भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन विमानस्थलतर्फ आइरहेका 3 अन्तर्राष्ट्रिय विमानसहित उडानमा डाइभर्स गर्नु परेको देखिएको छ। प्रदूषित हावाले गर्दा, प्रदूषित वातावरणले गर्दा निकै समस्या देखिएको छ। वायु गुणस्तर मापन गर्ने एयर आयुषका अनुसार अहिले काठमाडौँ प्रदूषण विश्वकै 1 नम्बर स्थानको सहर बन्न पुगेको छ। दोस्रो भारतको नयाँ दिल्ली रहेको छ। काठमाडौँको जगदोल क्षेत्रबाट लिएको केही तस्बिर र केहीको समस्याबारे हामीले देखेका थियौँ। काठमाडौँ विश्वको 1 नम्बर प्रदूषित सहरमा परेको छ। किन काठमाडौँ धेरै प्रदूषित सहरमा पर्छ त? सबैभन्दा धेरै प्रदूषित सहरमा पर्ने काठमाडौँ देखिएको छ। काठमाडौँमा वर्षेनी, काठमाडौँमा मात्र होइन, नेपालभित्र वर्षेनी कमसेकम 45 लाख मानिसहरू प्रदूषितको कारणले नै मृत्यु हुने गरेको समेत प्रश्न WHOले पारेको छ। ठेक्का प्रणालीको विवरण हेरफेरको आरोपमा 2 जना थप पक्राउ परेका छन्। सार्वजनिक खरिद ऐन अनुगमन कार्यालय PPSO को प्रमारीमा हेर्ने हो भने अनधिकृत पहुँच पुर्याएर ठेक्का विवरण हेरफेर गरेको घटनाको अनुसन्धानका लागि थप 2 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रवक्ता SP Shivkumar श्रेष्ठका अनुसार पक्राउ परेका स्वदेश पोखरेल र प्रकाश ढुङ्गाना रहेका छन्। पोखरेल इन्कोन प्रणालीका शेरधनी एवं लेखापान हुन् भने ढुङ्गाना विश्रिक बोर्ड प्रणालीका सञ्चालक समेत हुन्। पोखरेल शनिबार र ढुङ्गानालाई आइतबार पक्राउ गरिएको SP श्रेष्ठले जानकारी दिएका छन्। विभिन्न ठेक्काहरूको आर्थिक प्रभाव र खेलचकराई गरेको र काम गर्न नसकेको डकुमेन्टहरू परिवर्तन गर्न खोजेको आरोप लाग्दै आएको छ। यसअघि यही प्रकरणमा पूर्व मन्त्री एवं राप्रपाका नेता विक्रम पाण्डे पक्राउ परिसकेका छन्। बीपी राजमार्गबाट 627 यात्रुको उद्धार, 8 स्थानबाट डाइभर्स बनाउन सुरु भएको छ। वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा अल्पत्र परेका 627 यात्रु उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले वर्षाका कारण शनिबार साँझदेखि बीपी राजमार्ग अन्तर्गत मङ्गलटारमा अल्पत्र परेका यात्रुको आइतबार उद्धार गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक रबिन विष्टले रोसी खोलामा भएको बाढीले बीपी राजमार्गको विभिन्न स्थानको अस्थायी डाइभर्स बगाएपछि शनिबार साँझदेखि मङ्गलटारसम्म अल्पत्र परेका 627 यात्रुको आइतबार बिहान उद्धार गरिएको जानकारी दिएका छन्। प्रहरीका अनुसार राजमार्गमा अल्पत्र परेका यात्रुलाई मङ्गलटारबाट झोलुङ्गे पुल तारेर तेलाम गाउँपालिका हुँदै भण्डुकेसम्म उद्धार गरिएको छ। बाढीका कारण डाइभर्स बगाएका कारण मङ्गलटारमा रोकिएका सवारी साधनहरू काठमाडौँ र सिन्धुली जान सक्ने अवस्था नरहेको समेत जानकारी आएको छ। डाइभर्स बगाएर अल्पत्र परेका सवारी साधनलाई डाइभर्स बनेपछि गन्तव्यतर्फ पठाइने प्रहरीले जानकारी दिएको छ। रोसी 9 मङ्गलटारमा रोकिएका करिब 80 सवारी यात्रुलाई उद्धार गरिए पनि त्यसका सवारी चालक र सहचालकले गरेर 120देखि 125 जना आफ्ना सवारी कुरेर बसेको प्रहरीले जानकारी दिएको।